हेलो, गुड मर्निङ, नमस्ते सबैजनालाई। आज चाहिँ विजय दशमी टिकाको दिन अनि सबैजनालाई ह्याप्पी दसैँ पनि भन्न चाहन्छु। त्यसै गरी आज चाहिँ मेरो बिहानैदेखि भ्लग स्टार्ट भयो। अब म चाहिँ दारी काट्न जानु लागेको। दारी काटेर आउने, हिजो नि भ्याइएन भन्दा नि त्यो काट्नेले चाहिँ भ्याएन। अनि सबैजनाको दसैँ रमाइलो होस् भन्न चाहन्छु। त्यसै गरी अब सबैजनाले एकदमै घरमा सपरिवार बसेर दसैँ मनाउनुहोला, इन्जोय गर्नुहोला, तास धेरै नखेल्नुहोला, झैँ झगडा नगर्नुहोला भन्न चाहन्छु। हामी चाहिँ खेल्दैनौँ तास सास, खेल्न आउँदैन पनि। अनि यस्तै गरी अब म चाहिँ दारी काट्न जान्छु, चिया खान्छु अनि आउँछु है त। फाइनल्ली मेरो लुक्स चाहिँ यस्तो आयो साथीहरू, दारी काटेर आयो। अनि पसलमा एकछिन यहाँनिर यसो के के गर्नुपर्ने भएर म एकछिन पसल आएको। अब यहाँ हाम्रो निरकुमारलाई सेल्फी स्टिक चाहियो अरे यो खालको, त्यही भएर यो दिइहाल्नु पऱ्यो भनेर आएको। अब चाहिँ म घर गइहाल्छु। आज दसैँ टिकाको दिन। ल यस्तै छ साथीहरू। ल फाइनल्ली म चाहिँ फेरि पनि घर आइसकेको छु। अब चाहिँ अब सबै व्यवस्था मिलाउनु पर्ने हुन्छ।
No.
मेरो नातिनी यता हेर ल, हाई गरिदेऊ सबैलाई, नमस्ते भनिदेऊ, ह्याप्पी दसैँ भनिदेऊ।
हेलो, नमस्ते। ह्याप्पी दसैँ। अहिले त अनि दसैँ।
हो आजै हो? ओके, होइन जस्तो लाग्छ ल।
माम खाएर
माम खाएर दसैँ हुन्छ। ल फाइनल्ली यस्तै छ साथीहरू दसैँ छ।
दसैँ।
यी आफ्नो त गोठालो यही हो, मुढा खान्छ, यस्तै छ यसको आँखा। अरे मुढै बोकेर हिँडेको छोरो? कति दर हो म्याक्स? ए यता आऊ, हात देऊ त, हात देऊ त, हात देऊ त मेरो छोरो, भिडियोमा बेइज्जत नगर त मेरो छोरो। हात देऊ त, हात देऊ, हात देऊ। मुढा नखान हौ, एउटा मुढा सिँगै सकिस्, अर्को मुढा पनि खान आँटिस्। यस्तै छ मेरो चाहिँ दसैँ। दसैँ लागेकै छैन, खै कता लाग्यो भन्दैन। अब दसैँ लागेको छैन, बसु। अब पाहुनाहरू आउँछन्, यसलाई हेरौँ। अनि पानी पर्ला जस्तो छ, पानी पो पर्छ कि भन्ने भइरहेछ। मैले चाहिँ अब यस्तो टिकाको यस्तो हुँदैछ। हाम्रो सिम्पल हुन्छ दसैँ सधैँ। बुवा यहाँ बस्नु भएको छ, सबै आउनुहुन्छ। खास चाहिँ यो टिभी रुम हो। टक्कसँग लाएर टिका म चाहिँ लाउँदिनँ। खोइ त आशिक दिएको नि
आत्माले मनमा नै
ठुलो दाइले त मलाई आशिक दिनु भने त बिग्रिन्छ कुरो।
कस्तो रे? कहिले दिनु हो आशिक त्यस्तो?
हो।
परपर
त्यो मान्छे त फोनबाट पो भनिस् कि के पो गरिरह्यो।
फोनबाट मैले सुनेको थिइनँ, सुनेपछि फोन गरिहालेँ।
आशिक चाहिँ मलाई दिने, तँ चाहिँ ल्याउने भनेर एक्लै हाँसे।
भाउजूको पालो। के पैसा चाहियो? सानो मान्छे पनि लाउने हो टिका? के हेर्छ बाख्रा जस्तो? तिमी लाउने? लाउने हुँदैन नि।
चाल्नु नि सजिलो हुन्छ।
तर बोल्नुपर्छ कस्तो मेरो आवाज।
खटु राजा
टिकाको कार्यक्रम चलिरहेछ हाम्रो।
अनि फेरि भरे सुरेश आउँछ, भाइले लाएको टिको कसरी लाउनु भन्ला?
को दुईजना
को भाइले लगाएको?
भाइले त लाउँदैन नि त,
जीवनी अहिले छ
भाइहरू त
केटाहरूले अहिले लाउँदैन नि, तिमी लगाउनु।
तपाईँ त लाउँदा हुन्छ नि। तपाईँ चाहिँ लाउनु कि अनि अरूले चाहिँ भरे लाउँछन् नि।
अर्को चाहिँ को
ए हो, अनि फेरि त्यो
ठुल्दै तिमी हामी पो घरको त अब हुन त उनीहरू पनि घरकै हुने, अब भरे मात्र आउला नि।
होइन, पर त्यो भरे रिसाउँछ नि कि भनेर।
दाजु लागेको हुन्छ भन्नु।
ए बुढाले लगाइदिएको भन्नु नि,
होइन, भरे रिसायो भने जान्दिनँ है।
बुवाले लगाएपछि बुढाहरू बसेर
नानीहरूले भरे लाउँछन्।
उनीहरूले त भरे सबैले लगाइसकेपछि। टक्क तङ भएको व्यवस्था छ हाम्रोमा। हामी चाहिँ खाइँदैन फेरि, आफू चाहिँ हो, आफू अर्कै खान्छ है। मेरो कान्छो छोरो पनि टिका लाउँछ आज, ल भरे भरे लाउँछ सबै लगाएपछि भरे फेरि टिका लाउँछ छोरा, टिका लाउँछ, लाउँछ है लाउँछ।
यसलाई लगाइदिउँ न टिको लगाइदिउँ।
के छ कान्छा?
कहाँ हामी हिँड्दा त पानी फेरेर गरेर त अनि
दबाई लगाएको छ अनि त्यही।
पानी छिट्याएको थियो। अलि पछि घर त ठिक्क हुन्छ होइन? होइन,
ल
अलि पछि घर त ठिक्क हुन्छ।
अब दिदीको पालो अनि मात्रै भाइको है। साइड आउँदैछ होला होइन? खै अब
यो चाहिँ धोइदेऊ त,
आउँछ त तपाईँलाई।
त्यो मकैको चाहिँ धरो ठुलो के अरे छोक्रा हुन्छ कि ल्याप्पै टाँसिन्छ कि सानो
बनाउँछु नि यसलाई। म जसरी नै यसलाई आउने बनाउँछु। के छ अनि भाइ?
छोक्रै हान्ने
अनि अब यहाँ छोक्रैसँग तङ्बा हानिँदैछ हामी त। अब के गर्नु, दसैँ हो होइन,
दसैँमा चाहिँ तङ्बा हान्नै पर्यो।
दसैँमा तङ्बा हान्नै पऱ्यो। अरू बेला जे जस्तो भए पनि
त्यो के को जाँड हौ त्यो?
नखाए पनि खाए जस्तो गर्नु पऱ्यो।
मकैको।
त्यसलाई चाहिँ के भन्छन् भने अहिलेको एकदम लोकल चिज मकै। धान चाहिँ अब लोकल हुन छोड्यो होइन, मकै चाहिँ लोकल हुँदै गयो, त्यही भएर लोकलको तङ्बा
लोकल हुँदै गयो कि लोप हुँदै गयो?
लोप हुँदै गयो, लोकल हुँदै गयो।
ल साथीहरू, अब दसैँको टिका सिकाको भिडियो चाहिँ यति नै हो, यति नै अपलोड हानिदिन्छु। अनि भरे चाहिँ अब त्यो के भन्छ घुम्न यताउति गइयो भनेदेखि चाहिँ अनि फेरि सानो छोटो भ्लग अर्को भोलिलाई हुन्छ कन्टेन्ट भनेर हानिदिन्छु है त। ल हेर्दै गर्नुहोला, बाई बाई। तपाईँहरूले पनि जहाँसम्म लाग्छ दसैँ राम्रो मनाउनु भयो होला, एकदम ह्याप्पी रहनुहोस्, खुसी रहनुहोस् है। ह्याप्पी दसैँ,